नख्खुका जेलरको बयान, भीडको डरमा रवि लामिछानेलाई छाड्न अज्ञात पत्रमा हस्ताक्षर गरे। ललितपुरको नख्खु कारागारका जेलर सत्यराम जोशीले भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा रासोपा सभापति रवि लामिछानेलाई जेलबाट छाड्नका लागि एक अज्ञात पत्रमा आफूलाई हस्ताक्षर गर्न बाध्य बनाइएको बताएका छन्। प्रतिवेदनका अनुसार जोशीले बयानमा उल्लेख गरेका छन् कि भीड आक्रोशित हुँदै आफूलाई उक्त पत्रमा हस्ताक्षर गर्न बाध्य बनाएको हो। उनले भनेका छन्, म र प्रशासनिक कर्मचारीहरू मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल भवनभित्र लुकेर ज्यान जोगाउने प्रयासमा थियौँ। सो क्रममा भिडले मलाई अत्याधिक डर धम्की दिई जीवन मरणको त्रासमा पारी एक अज्ञात पत्रमा हस्ताक्षर गर्न बाध्य बनायो। जोशीले आयोगसँग भनेका छन् कि उनलाई उक्त पत्रबारे पूर्व जानकारी थिएन र आतङ्कपूर्ण परिस्थितिमा हस्ताक्षर गर्न लगाइएको हो। उनले यस पत्रको कुनै वैधानिक हैसियत नभएको स्पष्ट पारेका छन्।